अन्तिम लाभांश फिर्ता लैजानका लागि सबैभन्दा धेरै सूर्य नेपाल प्रालीले 4 अर्ब 76 करोड 65 लाख 49 हजार 760 रुपियाँका लागि निवेदन दिएको छ। सिमरामा चुरोट उद्योग सञ्चालन गरिरहेको उक्त कम्पनीले आर्थिक वर्ष 2075-76मा सबैभन्दा धेरै कर तिरेको थियो। यस्तै गोर्खा ब्रुअरीले 1 अर्ब 1 करोड 3 लाख 12 हजार 462 रुपियाँ रोयल्टी लैजान निवेदन दिएको छ। सो विषयमा सरकारले कम्पनीसँग आवश्यक कागजात माग गरिसकेको छ। यो कम्पनीले टुबोर्ग र कार्ल्सबर्ग लगायत बियर उत्पादन गर्दै आएको छ। यस्तै आक्रामक रूपमा बजार विस्तार गरिरहेको चीनको हुवाई टेक्नोलोजी नेपाल प्रालीले 13 करोड 61 लाख 71 हजार 691 रुपियाँ रोयल्टी लैजान निवेदन दिएको छ। यो सम्बन्धी उद्योग विभागले सबै प्रक्रिया सकेर समितिमा कागजात पेश गरिसकेको छ। यस्तै सोल्टी होटेल लिमिटेडले 99 करोड 90 लाख 952 रुपियाँ लाभांश लैजान निवेदन दिएको छ। यो विषयमा पनि विभागले अध्ययन गरिरहेको छ। तारागाउँ रिजेन्सी होटेलको म्यानेजमेन्ट खर्च बापतको रकम अमेरिकी डलरमा भुक्तानी गर्न निवेदन दिएको छ। यस्तै गरी बर्जर जोन्सन निकोल्सन नेपाल प्रालीले पनि लाभांश बापतको रकम लैजान निवेदन दिएको छ। उक्त कम्पनीले विभागमा 95 करोड 16 लाख 34 हजार 855 रुपियाँ लैजान पाउने माग गरेको छ। यो कम्पनीले नेपालमा घर भवन रंगाउने रङहरूको व्यवसाय गर्दै आइरहेको छ। चितवनको खैरेनीमा विभिन्न प्रकारका बियर उत्पादन गरिरहेको विशाल समूहको यति ब्युरोले रोयल्टी बापतको रकम लैजान निवेदन दिएको छ। उक्त ब्रुअरीले 8,72,138 रुपियाँ भारूमा रोयल्टी लैजान निवेदन दिएको छ। यो उद्योगबाट किङफिसर ब्रान्डको बियर उत्पादन हुँदै आएको छ। यो बाहेक अर्ना ब्रान्डको स्वदेशी बियर पनि उत्पादन गर्छ। यस्तै नेपालमा सफल व्यवसाय गरिरहेको युनिलिभर नेपाल लिमिटेडले रोयल्टी बापतको 2 करोड 6 लाख 57 हजार 953 रुपियाँ लैजान पाउने माग गरेको छ। यस्तै सिजी फुड्स नेपाल प्रालीले प्रविधि विकास गरे बापत 60 लाख रुपियाँ अमेरिकन डलरमा भुक्तानी गर्न निवेदन दिएको छ। यसैगरी ओरिएन्टल होटेलले रोयल्टी बापतको 45 लाख रुपियाँ लैजान विभागमा निवेदन दिएको छ। देवयानी इन्टरनेसनल नेपाल प्रालीले लाभांश बापतको 15,61,665 रुपियाँ लैजान पाउन माग गरेको छ। यसैगरी ट्रान्स नेपाल फ्राइजेट सर्भिसले 41,42,000 लाभांश लैजानका लागि माग गरेको छ। टाइगर वन प्रालीले 27,37,000 र हिमालयन इन्टरकाउन्ट्स प्रालीले 4 करोड 87 लाख रुपियाँ लाभांश लैजान माग गरेको छ। यस्तै भोटेकोशी पावर कम्पनी प्रालीले लाभांश बापतको 46,07,000 रुपियाँ लैजान माग गरेको छ। यस्तै त्रिशुली ग्यासको खरिद बिक्री सम्झौता बमोजिम 7 करोड 98 लाख रुपियाँ फिर्ता लैजान माग गरेको छ। यस्तै चितवन मेडिकल कलेजको विदेशी लगानी बापतको 15 करोड 42 लाख रुपियाँ फिर्ता लैजान स्वीकृतिका लागि निवेदन परेको छ। ट्रेडमार्क प्रयोग गरे बापत ब्लू आयलको 1 करोड 31 लाख रुपियाँ लैजान निवेदन दिएको छ। यसका लागि विभागले कम्पनीसँग आवश्यक कागजात माग गरेको छ। यस्तै राज ब्रुअरीले पनि ट्रेडमार्क प्रयोग गरे बापतको 19,10,885 रुपियाँ लैजान माग गरेको छ। एकलबिन्दु सेवा केन्द्र सुरु भएपछि केन्द्रले 1 लाख अमेरिकी डलर बराबरको लाभांश लैजान स्वीकृति दिन सक्ने व्यवस्था छ। गत जेठदेखि केन्द्रमा सञ्चालनमा आएपछि कम्पनीहरूलाई 1 खर्ब 13 अर्ब रकम लैजान स्वीकृति दिइसकेको छ।